कीर्तिपुर सिङ्गिङ आइडल 1142।
शुभ सन्ध्या। हामी अहिले कीर्तिपुर सिङ्गिङ आइडल 1142मा छौँ। कीर्तिपुर नगरपालिकाद्वारा आयोजित यस कीर्तिपुर सिङ्गिङ आइडल 1142को यो दोस्रो राउन्ड, यानि कि ट्र्याक राउन्ड, कराओके राउन्ड। प्रतियोगी भाइ बहिनीहरूले आज ट्र्याकमा आफ्नो गीत प्रस्तुत गर्नेछन् र त्यही 18 जना प्रतियोगीहरूबाट 10 जना, यानि कि टप 10 छान्ने आजको दिन। यहाँहरूलाई सर्वप्रथम यो कार्यक्रम सञ्चालक म ललेन्द्र शाक्यको तर्फबाट न्यानो, न्यानो, न्यानो यो चिसो मौसममा अभिवादन स्वीकार्नुहोस्। सर्वप्रथम हामी राष्ट्रिय गानबाट सुरु गर्नेछौँ, त्यसपछि नेवाः राष्ट्रिय गान। कृपया यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रा प्रतियोगी भाइबहिनीहरू अनि सम्पूर्ण आगन्तुक सबैमा उठिदिनु हुन अनुरोध गर्दछु। अनि प्राविधिक मित्रलाई हाम्रो राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो कीर्तिपुर सिङ्गिङ आइडल 1142को लोगो, प्रोग्राम आइडी र सिग्नेचर ट्युन यो प्रोजेक्टर मार्फत प्रसारण गरिदिन यो हाम्रो टेक्निसियन साथीलाई अनुरोध गर्दछु। अनि यो सिग्नेचर ट्युन हाम्रो यस कीर्तिपुर सिङ्गिङ आइडल 1142का संयोजक हरिशरण स्यामीज्यूले तयार पार्नुभएको हो। हजुर, प्लिज यो लोगो, प्रोग्राम आइडी बजाइदिनु होला, प्रसारण गरिदिनु होला, प्लिज।
कीर्तिपुर सिङ्गिङ आइडल 1142।
आयोजक कीर्तिपुर नगरपालिका।
धन्यवाद। अब हामी फर्मल कार्यक्रमतिर जाँदैछौँ। सर्वप्रथम हामी आसन ग्रहणको क्रममा यस कीर्तिपुर सिङ्गिङ आइडल 1142का संयोजक आदरणीय हरिशरण स्यामीज्यूलाई आसन ग्रहणको लागि यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसपछि हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि, कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय कृष्ण प्रसाद सापकोटा सरलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
हजुर, हाम्रो नेवाः एफएमका हाम्रो स्टेसन म्यानेजर वीरेन्द्र बिबिसे शाक्यजीले जानकारी दिनुभएको अनुसार हाम्रो मेसेन्जरबाट, चितवनबाट हाम्रो मेयर साहेब रमेश महर्जनजीले आजको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अभिभावक एवं प्रतियोगी भाइबहिनीहरूलाई शुभकामना दिनुभएको छ है। एकचोटि ताली बजाइदिनुहोस् उहाँ मेयर साहेबको लागि। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा हामीले प्रमुख लेखा शाखा अधिकृत प्रवीण जङ शाही सरलाई पनि आसन ग्रहणको लागि यस स्टेजमा निम्त्याएको छु। प्लिज आइदिनु होला। हजुर, धन्यवाद। त्यस्तै हाम्रा निर्णायक मण्डलज्यूहरूको आसन ग्रहणको लागि उहाँहरू माथि बसिसक्नु भएको छ अनि क्रमशः नाम लिँदै जानेछु। ज्ञानेश्वर निभा, सङ्गीतकार ज्ञानेश्वर निभा, तीर्थ माली, राजु महर्जन, राजु महर्जनजी कुटुम्ब ब्यान्डको मेम्बर पनि हुनुहुन्छ। त्यस्तै रुबिन श्रेष्ठ, उहाँ पनि कुटुम्ब ब्यान्डको मेम्बर हुनुहुन्छ। त्यस्तै न्हुच्छे दर्शन, रत्नशोभा महर्जन, दीपा महर्जन, हरिशरण साय्मि, ए, उहाँ अगाडि हुनुहुन्छ। हजुर। कृष्णहरि महर्जन, सतीश महर्जन, गुजे मालाकार, वीरप्रसाद भन्सारी र सन्तोष महर्जन। हजुर, धन्यवाद। अब हाम्रो कार्यक्रममा हामीले हाम्रा प्रतियोगी भाइबहिनीहरूलाई यस स्टेजमा आएर आफ्नो स्टेजमा आइदिनु होला। अब हाम्रो आजको प्रमुख अतिथि हाम्रो कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सर कृष्ण प्रसाद सापकोटा सरलाई दुई शब्द यस कीर्तिपुर सिङ्गिङ आइडल सम्बन्धी कीर्तिपुर नगरपालिकाको आयोजनाको कार्यक्रम भएको हुनाले यो कीर्तिपुर सिङ्गिङ आइडल 1142को विषयमा उहाँले सानो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, ज्वजलपा, शुभ सन्ध्या। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, हाम्रा प्रतियोगी कीर्तिपुर नगरपालिकाका रत्नहरू, हाम्रो यस कार्यक्रमलाई एउटा दुधको दुध, पानीको पानी, अर्थात् जजको लागि रहनुभएका आदरणीय गुरुहरू, सञ्चारकर्मी मित्रहरू, मेरा सहकर्मी साथीहरू, हाम्रो लेखा अधिकृतज्यू लगायत जुजु सर, अन्य हाम्रा सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म कीर्तिपुर नगरपालिकाको सम्पूर्ण परिवारको तर्फबाट म नमस्कार टक्र्याउन चाहन्छु, ज्वजलपा व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मलाई हामी सबै धेरै धेरै खुसी छौँ। हामीलाई एकदम गर्व फिलिङ भइरहेको छ। हाम्रो नगरपालिकाको, म सरस्वती, मैले त्यो गान पनि हेरेँ अघि, पुरै हाम्रो आयोजक कीर्तिपुर नगरपालिका नै यो होल प्रोग्रामको चाहिँ मेन आयोजकको रूपमा हामी प्रस्तुत हुन पाउँदा हाम्रो सिङ्गो नगरपालिका परिवार एकदम खुसी छ, एकदम भावविभोर छ, यसमा गौरव गर्छ र यस्ता किसिमका रत्नहरूलाई, यस्ता किसिमका ट्यालेन्टहरूलाई व्यवस्थापन गर्न र भविष्यका कर्णधार निर्माण गर्नको लागि हामीलाई अझै जिम्मेवार, हाम्रो समग्र नगरपालिका अझै जिम्मेवार रूपमा प्रस्तुत हुनको लागि यो कार्यक्रमले हामीलाई दायित्वबोध चाहिँ सिर्जना गराएको छ। मैले सरसर्ती हेर्दा जाँदाखेरि हामी अहिले सङ्घीयताको अभ्यासको क्रममा छौँ। हामीले सबै जात, जाति, भाषा, वेशभूषा सबैलाई हामीले एउटा साझा फुलबारीको रूपमा हामीले विकसित गर्ने हाम्रो अहिले सङ्घीय संरचना, हाम्रो शासकीय पद्धति, हाम्रो संविधानले त्यो कुराको अभिव्यक्त गर्छ। त्यसलाई संस्थागत गर्न र हाम्रा कीर्तिपुर नगरपालिकाको ऐतिहासिकता, यसको वीरता, यसको वीरगाथा, यसको सम्पदा, यी सबैलाई जोगाउनको लागि र अझै यसलाई प्रस्फुटन गर्नको लागि, अझ सम्वर्धन गर्नको लागि यो कार्यक्रमले चाहिँ निश्चय नै एकदम ठुलो टेवा पुग्छ भन्ने कुरा हाम्रो ठम्याइ छ, हामीलाई लागेको छ र यो पुर्याउँछ, यसमा सुनिश्चित छ। जहाँसम्म कीर्तिपुर नगरपालिकाले समग्रतामा हेर्दा अब अहिले सरस्वती यो विकास भनेको केवल इन्फ्रास्ट्रक्चर, ठुल्ठुला भवन बाटो निर्माण, यावत कुराहरूलाई मात्रै मान्छेले हेर्ने त्यस्तो किसिमको एउटा कता कता अलिअलि त्यस्तो किसिमको परिपाटी पनि छ। समग्रमा चाहिँ यो किसिमको जुन हामीले लगानी गरिरहेको छ कीर्तिपुर नगरपालिकाले, खास गरी यस्ता सम्पदा, संस्कृति, हाम्रो ऐतिहासिकता, हाम्रो यसको पुरातात्विक महत्त्व हैन, हामी इतिहासमा पढाए हो नि, इतिहासमा चाहिँ मैले त इतिहास विषय पढेको, इतिहासमा पृथ्वीनारायण शाह, कीर्तिपुर अब कति 47-48 सालतिर मैले पढिरहेको थिएँ भने अहिले चाहिँ म आफै यो कीर्तिपुरको समग्र यसको सम्पदा, यसको संस्कृति, यहाँको भाषा, वेशभूषा, रहनसहन हैन, यो चाहिँ हाम्रो युनिक छ। यो युनिकता एउटा विश्वमा चाहिँ यो युनिक अथवा अद्वितीय प्रतिभालाई चाहिँ जोगाउने जिम्मेवारी चाहिँ म आफैलाई त्यसको हिस्सेदारको रूपमा म आफै रहिरहेको छु। यस अर्थले पनि हामी सबैले जुन रूपमा हामीले कार्यक्रम ल्याइरहेका छौँ, खर्च गरिरहेका छौँ, यो खर्चले चाहिँ यो किसिमको यसको सभ्यतालाई जोगाउने र हाम्रो नयाँ पुस्ताहरूलाई हाम्रो देश, हाम्रो राष्ट्रप्रति चाहिँ अझ प्रतिबद्ध भएर अगाडि बढाउनलाई यसले सहयोग पुर्याउँछ। र अघि मैले भन्दै थिएँ, विकास भनेको यो धेरै यस्तो ट्यालेन्ट म्यानेजमेन्ट, जनशक्ति व्यवस्थापन, यसको सम्पदाहरूको संरक्षण लगायतका कुराहरू पनि विकासको अभिन्न अङ्ग भएको हुँदा हाम्रो नगरपालिकाले यसमा धेरै किसिमको यस्तो प्रवर्धनात्मक रूपमा खर्च गरिरहेको छ, काम गरिरहेको छ। जहाँसम्म लाग्छ हाम्रो यो कार्यक्रममा हाम्रो यहाँको नगरपिता स्वयं पनि यसमा धेरै अलिक क्रिएटिभ विभिन्न विधामा उहाँको दक्षताले गर्दाखेरि पनि हामी यो अवसर प्राप्त गरिरहेका छौँ। यसमा धेरै साथीहरू, हाम्रो शाखा प्रमुखहरूदेखि लिएर धेरै हाम्रो जनप्रतिनिधिहरू धेरैले यसमा योगदान पुर्याइराख्नु भएको छ। यद्यपि म आफै डाइरेक्ट प्रत्यक्ष रूपमा यसमा संलग्न कार्यक्रममा सहभागी म हुन मौका मिलिरहेको थिएन कामको व्यस्तताले गर्दाखेरि। यो मौका आज मलाई दिनुभयो। आज अझै मलाई हाम्रो नगरपालिका सबै नगरवासीहरूको तर्फबाट अनर गरेर मलाई चिफ गेस्टै बनाउनु भयो। यसको लागि हाम्रो मेरो व्यक्तिगत, मेरो संस्थाको तर्फबाट म एकदम आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो अहिलेसम्म हाम्रो कार्यक्रम राम्रो तरिकाले अगाडि बढिरहेको छ, अझै राम्रो तरिकाले चाहिँ यसले सम्पन्न हुनेछ। र हाम्रो नगरपालिकाबाट यो गौरवको कुरा हो, हाम्रो नगरपालिकाबाट सिलेक्टेड भएर जानुभएको हाम्रो भाइ बहिनीहरू जो भोलि भविष्यको यो राष्ट्रको कर्णधार हुनुहुन्छ, उहाँले चाहिँ अन्यत्र पनि राम्रो किसिमको चाहिँ उहाँले सफलता प्राप्त गर्नुहुनेछ गर्नु भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र मेरो व्यक्तिगत संस्थागत रूपमा पनि यो समग्र कीर्तिपुरको यो बहुपक्षीय विविधतायुक्त विकासमा चाहिँ मेरो व्यक्तिगत रूपमा मैले योगदान पनि पुर्याउँछु र संस्थागत रूपमा त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र छनौट भएर जानुहुने भाइ बहिनीहरूको उज्जवल भविष्यको कामनासहित पुनः एकपटक हाम्रो सिङ्गो नगरपालिका परिवारको तर्फबाट म विशेष आभार व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, ज्वजलपा।
धन्यवाद हाम्रो आजको प्रमुख अतिथि हाम्रो कृष्ण प्रसाद सरज्यूलाई, लेखा शाखा अधिकृत सर प्रवीण जङसाई, उहाँले पनि यस कीर्तिपुर सिङ्गिङ आइडल 1142 को विषयमा आफ्नो छोटो धारणा, छोटो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति मेरो हार्दिक नमन छ। श्रीमान आजका प्रमुख अतिथि एवं कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यसै गरी यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र प्रतियोगितामा भाग लिनुभएका प्रतियोगी भाइबहिनीहरू र उहाँका अभिभावकज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मी मित्रहरूमा म कीर्तिपुर नगरपालिका आर्थिक प्रशासन शाखा र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। र यस ऐतिहासिक दिन भन्छु म, र नेपालमै कुनै पनि स्थानीय तहले भनौँ, स्थानीय तहले कुनै पनि नगरपालिकामा सञ्चालन नगरेको कार्य हाम्रो कीर्तिपुर नगरपालिकाबाट भएको छ। यो यस्ता खालका सकारात्मक क्रियाकलापहरू हामी गरेका छौँ र यो कार्यक्रमका निम्ति मैले धेरै नभनिकन उहाँहरूलाई आगामी उहाँहरूको भविष्यप्रति र यो कीर्तिपुरले एउटा यो कार्यक्रमले उहाँहरूको उज्जवल भविष्यको ढोका उघार दिनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हजुर, यो कीर्तिपुर सिङ्गिङ आइडल 1142को विषयमा अब हाम्रो यस कार्यक्रमका संयोजक आदरणीय हरिशरण साय्मिज्यूलाई आफ्नो दुई शब्द हाम्रो भाइ बहिनीहरूको लागि निर्देशन भनौँ होइन, उहाँहरूको लागि केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
सकसित ज्वजलपा। जिं थौं नेवाः भाषां मधासे खय् भाषां धायेगु नि, छाय्धाःसा सकसित थुइके माःगु जूगु कारणं यानाः। सर्वप्रथम त हाम्रो मञ्चमा आसीन हुनुहुन्छ अध्यक्षज्यूहरू, उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यो आग्रहलाई स्वीकार गरेर आउनुभयो। र हाम्रो प्यारा कन्टेस्टेन्टहरू हेर्नु न, हेर्दा नि कस्तो जल्दाबल्दा छन् क्या है, खुसी लागिरहेछ क्या यिनीहरू, जे होस्, यो सबैजना एकदम राम्रो छन्। अब यो अलिकति माइक बढाइदिनु थोरै। अनि म यो सिङ्गिङ आइडल कसरी जन्मियो, कसरी यो हाम्रो यो प्रोग्राम कसरी सुरु भयो भन्ने कुरा म छोटो छोटो रूपमा तपाईँलाई जानकारी गराउँछु। हामी कीर्तिपुरवासी, कीर्तिपुरमा त्यसै पनि संस्कृतिका एकदम धनी हौँ हामी, र सङ्गीतकारहरू, सङ्गीत गायक गायिकाहरू एकदम कीर्तिपुर मात्रै होइन, नेपालभरि नै हामी एकदम नाम चलेका छौँ के। कीर्तिपुरको सिङ्गर भनेपछि सबै ठाउँमा नाम आउँछ, होइन? कुनै पनि एल्बम निस्क्यो भने त्यसमा दुई चारजना कीर्तिपुरको सिङ्गरहरू हुन्छ नै क्या, होइन? अनि यो कीर्तिपुर सिङ्गिङ आइडल 1142 कहाँबाट सुरु भयो भन्दाखेरि एक दिन रमेश सरले, हाम्रो कीर्तिपुर नगरपालिका मेयर साहेब रमेश सरले बोलाउनु भयो, हरिशरण एकचोटि भेटौँ न भन्नुभयो, हुन्छ भने गएँ। अनि नगरपालिकामा जाँदाखेरि उहाँले एउटा यस्तो एकदम राम्रो कुरा गर्नुभयो कि हाम्रो कीर्तिपुरका यो जति पनि यो सङ्गीतमा लागेकाहरूलाई अलिक प्रोत्साहन दिने हिसाबले, अझ विशेष त टिनेजरहरूलाई, यो बिचको यङ जेनेरेसनलाई कसरी हामीले यसमा ल्याउने, कसरी उनीहरूको सङ्गीतमा अथवा कुनै पनि उसमा विकासमा कसरी टेवा दिने भन्ने कुरा चाहिँ गर्नुभयो। र एउटा यस्तो आइडल, कीर्तिपुर आइडल एउटा गरौँ न भनेर भन्नुभयो उहाँले। अनि उहाँले भन्दाखेरि मलाई पनि साह्रै खुसी लाग्यो र उहाँले मलाई पनि के लाग्यो भने म पनि पहिलादेखि हाम्रो सोच थियो कि एउटा कीर्तिपुरको बारे केही गर्नुपर्छ भन्ने कुरा। र उहाँले चाहिँ यसो बोलाएर यसो कुरा गर्दाखेरि म पनि एकदम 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 उत्साहित भएँ। र त्यसपछि एक लगत्तै मैले सबै हाम्रो साथीहरू यहाँ माथि जजमा बसिरहनु भएका छन् र कीर्तिपुरका जति पनि सङ्गीतकर्मीहरू छन् उहाँहरू सबैसँग मैले सम्पर्क गरेँ र उहाँहरूले पनि एकदम खुसी व्यक्त गर्नुभयो र हामी एक हप्तामै मिटिङ बस्यौँ। र एक हप्तामा मिटिङ बसेर यस्तो यस्तो गर्ने भनेर प्लान गऱ्यौँ। त्यसपछि हामीले तुरुन्तै यो कार्यक्रम चाहिँ स्टार्ट गरेका हौँ। एकदम छोटो समयमा एकदम ठुलो उपलब्धि गरेका हौँ कि हामीले चाहिँ, होइन। त्यस कारणले कतै चाहिँ अब कतै चाहिँ कतै कमी कमजोरी त होला नि यो, किन भन्दाखेरि यो उहाँ सरले पनि भन्नुभयो, यो मेरो विचारमा नगरपालिकाले गरेको काम, यो अब विकासको काम उहाँ अघि पनि भन्नुभयो, विकास भनेको त सबै त्यो बाटो मात्रै बनाएर घर बनाएर मात्रै विकास पनि हुँदैन, संस्कृतिलाई पनि जोगाउनुपर्छ र यस्तो कामहरू पनि गर्नु पनि पर्छ भन्ने कुरा उद्देश्य चाहिँ यो एकदम राम्रो यहाँ हाम्रो नगरपालिकाले सोच्नु भएको छ र चाहिँ यो सधैँ निरन्तर होस् भन्ने पनि हामी यो यहीँबाट कामना गर्छौँ। र चाहिँ नि अब त्यसपछि हामीले यो प्रोग्रामलाई चाहिँ अगाडि बढायौँ र त्यसपछि कन्टेस्टेन्टहरूलाई आह्वान गऱ्यौँ र 15 वर्षदेखि 30 वर्षसम्मका हामीले त्यो बिचकोलाई एउटा यङ जेनेरेसनलाई कसरी सँगाल्ने भन्ने कुरा ठ्याक्कै गरेर त्यो कुरा गरेर 15देखि 30 वर्षसम्मकोलाई समेटेर हामीले यो प्रोग्राम गऱ्यौँ र आह्वान गऱ्यौँ। र हाम्रो 19 जना आउनुभएको थियो, 19 जना मध्ये एकजना चाहिँ विदेश जानुभयो र अडिसन राउन्डमा सबैले गीत पठाइदियो, सबैको गीत सुन्दाखेरि एकदम राम्रो लाग्यो, खुसी लाग्यो। अनि चाहिँ अब हामीले पनि एउटा के भन्दाखेरि हामी सबै साथीहरूको तर्फबाट एउटा के सोच्यौँ भन्दाखेरि अब हामीले अलिकति जानेको एक भए पनि दुई भए पनि जति जानेको छ प्लस गर्न पायो भने उनीहरूको अझ सिपलाई, उनीहरूको चाहिँ कलालाई अझ अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्य हामीले लिएका छौँ। र उनीहरूको गीत सुन्दाखेरि सबै राम्रा छन्, सबै एकदम प्रतिभावान छन्, स्वर पनि मिठा छन्, कसै कसै त फिल्ममा गाउने टाइपको गीत पनि छ, के स्वर पनि छ, होइन? त्यस कारण अब हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि यो हामीले यो टिमले एउटा उनीहरूको के गर्न सक्छौँ, हाम्रो तर्फबाट जति सक्छौँ हामी हेल्प गर्छौँ, होइन, सहयोग गर्छौँ। तिमीहरूले चाहिँ अब अलिकति मेहनत गर, राम्रो गर। र यो कार्यक्रममा आज अब भनौँ न 19 जना आयो, अडिसन भयो, सबैले सेलेक्ट गरेँ र ट्र्याकमा पनि सबैले हामीले गाउन लाउँछौँ र यसबाट 10 जना चुन्छौँ, होइन? 10 जना चुनिसकेपछि त्यसबाट हामी त्यो 10 जनालाई हामीले चाहिँ कस्तो प्लान छ भन्दाखेरि 10 जनालाई चाहिँ ट्रेन गर्ने, 10 जनालाई अब के के गर्न सकिन्छ, हामीले कलाकार बोलाएर कसैले सबै हाम्रो गुरुहरूको तर्फबाट के के हुन्छ, हामीले चाहिँ अलिअलि आफ्नो तर्फबाट जे जे जानेको छ, के के सिकाउने, जति सकिन्छ त्यति हेल्प गर्ने, हामी सहयोग गर्ने हामीले उद्देश्य लिएका छौँ। र चाहिँ नि अब यो बिचमा अब आजको 10 जना चुनिसकेपछि यो बिचमा फाइनल चाहिँ हामीले पुसको पहिलो हप्तामा गर्ने प्लान गरेका छौँ। र यो बिचमा अब कीर्तिपुरमा जात्रा पर्वहरू छन्, होइन? त्यस जस्तै पाङ्गा जात्रा, नगाउँ जात्रा, कीर्तिपुर जात्रा, यो सबै ठाउँमा गएर हामी टोल टोलमा गएर र चाहिँ नि अनि 16 वडामा, के, सरी, 10 वडा होइन, 10 वडामै गरेर हामीले चाहिँ नि सबै वडा वडामा गएर एउटा एउटा प्रोग्राम गर्ने भन्ने कुरा पनि हामीले प्लानिङ गरिरहेका छौँ। अब कतिसम्म गर्न सकिन्छ, जति गर्न सकिन्छ हामी गर्ने त्यो कोसिसमा छौँ। र त्यही हो, अरूभन्दा पनि अब अल the best सबैलाई एक प्रकार ल।
ओके, जोरदार ताली उहाँहरूलाई, उहाँहरूको प्रस्तुति सफलताको लागि।
कीर्तिपुर सिङ्गिङ आइडल 1142।
झीगु थ्व औपचारिक कार्यक्रम धुंकाः, ज्याझ्वः धुंकाः आः झी मू ज्याझ्वलय् वने। मू ज्याझ्वलय् वने न्ह्यः झीसं झी थौं थुगु थ्व कीर्तिपुर सिङ्गिङ आइडल 1142 या थ्व झी सूत्रधार धाये, झी किपू नगरपालिकाया मेयर रमेश महर्जनजु, अले उपमेयर सरस्वती रिजाल खड्का, वय्कःपिं चितवनया विशेष थ्व पार्टीया महाधिवेशन ज्याझ्वलय् झायादीगुलिं वय्कःपिं थौं झायादी मफुत। उकिं वय्कःपिन्सं भिडियोपाखें वय्कःपिन्सं शुभकामना झी धइगु भिन्तुना सन्देश बियादीगु दु। हजुर, हाम्रो कीर्तिपुर नगरपालिकाका मेयर तथा उपमेयर रमेश महर्जन र सरस्वती रिजाल खड्काज्यूबाट हामीले हाम्रो कार्यक्रमको लागि शुभकामना सन्देश भिडियो मार्फत पठाउनु भएको छ। शुभकामना सन्देशतर्फ कीर्तिपुर नगरपालिकाका मेयर सर्वप्रथम हामीले रमेश महर्जनज्यूको यो शुभकामना सन्देश हेर्नेछौँ, सुन्नेछौँ।
कीर्तिपुर सिङ्गिङ आइडल 1142।
आयोजक कीर्तिपुर नगरपालिका।
ज्वजलपा, जि रमेश महर्जन, कीर्तिपुर नगरपालिकाया प्रमुख। कीर्तिपुर नगरपालिकाया ग्वसालय् जुयाच्वंगु न्हापांगु कीर्तिपुर सिङ्गिङ आइडलया दोस्रोगु चरणय् थ्यंपिं सकल हनेबहःपिं कलाकारपिन्त जि व किपू नगरपालिकापाखें भिन्तुना देछानाच्वना। थुगु सिङ्गिङ आइडलं सहभागी जुयादीपिं कलाकारत जक मखु, सम्पूर्ण किपूयात हे संगीतया माध्यमं नेपालय् निसें हलिमय् हे नां अथवा चाहिँ म्हसीकेत ताःलाइ धइगु जिं भलसा कयाच्वना।
अब हाम्रो उपमेयर सरस्वती रिजाल खड्काज्यूको शुभकामना सन्देश हामी हेर्नेछौँ, सुन्नेछौँ।
कीर्तिपुर सिङ्गिङ आइडल 1142।
आयोजक कीर्तिपुर नगरपालिका।
नमस्कार, ज्वजलपा। नेपाल सम्बत 1142 कीर्तिपुर सिङ्गिङ आइडल हामीले यो सुरु गरेका छौँ र यसको लागि अहोरात्र खटेर निरन्तर लागि पर्नुहुने सबैमा हार्दिक बधाई शुभकामना दिन चाहन्छु र यसमा सहभागी रहनुहुने सबैप्रति बधाई शुभकामना दिँदै यो पहिलो चरण पुरा भएर दोस्रो चरणको लागि यसको प्रतिस्पर्धा हुँदैछ र यसमा पहिलो चरणमा 18 जना सहभागी रहनुभएको छ र दोस्रो चरणबाट छनौट हुँदाखेरि 10 जना छनौट हुनुहुनेछ र यो एक किसिमको प्रतिस्पर्धा भए तापनि सबैको राम्रो किसिमको दक्षता क्षमताले अगाडि बढिराख्नु भएको छ र उहाँहरूको आफ्नो दक्षता क्षमताका साथ अगाडि बढ्न सक्नु सबैमा हार्दिक बधाई शुभकामना दिन चाहन्छु र भोलिका दिनहरूमा यहाँहरूले जुन किसिमको आफ्नो दक्षता क्षमताका साथ अगाडि बढ्नुहुनेछ, कीर्तिपुरमा रहनुभएका जुन कीर्तिपुर सिङ्गिङ आइडलमा भाग लिनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, भोलिको दिनमा उहाँहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहिचान राख्न सक्ने र कीर्तिपुरको नाम उच्च राख्न सक्ने किसिमको बन्न सक्नुहोस्। यहाँहरूलाई बधाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कीर्तिपुर सिङ्गिङ आइडल 1142।
सर्वप्रथम कन्टेस्टेन्ट नम्बर 1 प्रशान्त सुवेदीजीलाई यस स्टेजमा आमन्त्रण गर्दछौँ। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ उहाँको हौसलाको लागि।
मेरो नाम प्रशान्त सुवेदी, म कीर्तिपुर 4 नम्बर वडा सल्यानथानबाट।
गाउनुहुन्छ?
म आज सादा सादा भन्ने गीत गाउन गइरहेको छु। सादा सादा आँखैभरि केही लेखौँ जस्तो, तिम्रो आधी मेरो आधी सपना देखौँ जस्तो, तिम्रो आँखै छेउ मलाई लाग्छ यस्तो। सादा सादा आँखैभरि केही लेखौँ जस्तो। केही नबोली नबोली सबै कुरा बुझेसरी, जुनेली रङले आँगन भरि किरण छरेसरी, केही फिक्का केही गाढा हाम्रो माया यस्तो, अँधेरीमा एउटा तारा झिलमिलाए जस्तो, तिम्रो आँखै छेउ मलाई लाग्छ यस्तो। सादा सादा आँखैभरि केही लेखौँ जस्तो। जति यति हो कि अरू केही बिहानी छ, बिहानीमा सुकिजाने शीतको पनि कहानी छ। मस्त सुस्त बतासैले हात दिए जस्तो, एउटा कथा दुवै मिली लेखिरहे जस्तो, तिम्रो आँखै छेउ मलाई लाग्छ यस्तो। सादा सादा आँखैभरि केही लेखौँ जस्तो। Thank you. Thank you.
Kirtipur singing idol 1142 karaoke राउन्डको पहिलो प्रस्तुति, पहिलो प्रस्तुतिमै यहाँहरूको मुटुमा ठेस लागेको महसुस भयो होला, हो कि होइन? अवश्य पनि, किनकि प्रशान्त सुवेदी मात्र होइन, एक नम्बर मात्र होइन, हामीसँग 18 जना प्रतियोगी छन्। सबैको स्वर, सबैको साङ्गीतिक प्रस्तुति धेरै नै एकदम सुरिलो प्रहार हुनेछ। हाम्रो मुटु बलियो बनाइराख्नु होला है, किनकि 18 जनाको प्रहारले कस्तो हुन्छ। अब नभने अब दोस्रो प्रस्तुति कन्टेस्टेन्ट नम्बर 2, कीर्तिपुर पाङ्गाका जोन महर्जन। यस स्टेजमा निम्त्याउँछु जोन महर्जन।
नमस्कार, ज्वजलपा। मेरो नाम जोन महर्जन, म कीर्तिपुर नगरपालिका वडा नम्बर 5बाट। म चाहिँ नि आज नेपाली हो भन्ने गीत गाउन गइरहेको छु, 1974 AD ब्यान्डको।
जसुकै जे भन, जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसुकै जे भन, जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसुकै जे भन, जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। न नै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। न नै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने यो मन त मेरो नेपाली हो। न नै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। न नै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। हिमाल झैँ चम्किलो सफा छ छाती, आकाश झैँ फिजिएको विचार छ विशाल मन त मेरो नेपाली हो। जसुकै जे भन, जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसुकै जे भन, जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, मन त मेरो नेपाली हो।
अब हामी धेरै कुरा नगरी तेस्रो प्रस्तुतिको रूपमा हामीले कन्टेस्टेन्ट नम्बर 5 सनिस महर्जन।
म सनिस महर्जन, म चाहिँ यता कीर्तिपुर देवढोकामा बस्छु। अनि म आज गाउन लागेको गीतको बोल छ सम्बोधन।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले। छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो हावासँगै उडी गयो, याद मात्र रह्यो। सम्झना मुटुमा आइरहन्छ, बितोल्छ वियोगका पलहरूले, टाढियो तिमी नभेट्ने गरी, अँगाल्छ तिम्रै भावनाले। छाडी गयो हामीलाई जीवनको यो मोडमा,
छौ के तिमी हृदयले? Thank you.
Diven Bajracharya, उहाँलाई यस स्टेजमा निम्त्याउँछु। दिवेन बज्राचार्य।
मेरो नाम चाहिँ दिवेन बज्राचार्य, म चाहिँ कान्छी भन्ने गीत गाउँदै जाँदैछु।
रसिक मालाकार।
नमस्ते सबैलाई, म रसिक मालाकार, म वडा नम्बर 3 मा बस्छु र आज म स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूको प्रेयसीका यादहरू भन्ने गीत गाउन गइरहेको छु।
उहाँले नारायण गोपाल याद दिलाइदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद। आफ्नो परिचय र कुन गाना गाउनुहुन्छ?
नमस्ते, म चाहिँ अतुल मानन्धर, म चाहिँ वडा नम्बर 3 मा बस्छु। म चाहिँ अहिले गाउन लागेको गीत चाहिँ निश्चल भन्ने अल्बर्ट रोसको हो। सबैलाई मनपर्छ होला सायद।
कीर्तिपुर सिङ्गिङ आइडल 1142।